ख्रीष्ट येशूको जिउँदो अनि पवित्र नाउँमा यहाँहरू सबैलाई फेरि पनि जय मसीह अनि ह्याप्पी न्यू इयर, नयाँ सालको शुभकामना। साथै हाम्रो दैनिक वचन कार्यक्रममा जेबीएफको तर्फबाट बाँच्नुहोस् अनि बचाउनुहोस्मा Justification by Faith Evangelistic Media मिनिस्ट्रीको तर्फबाट हार्दिक स्वागत, साथै जय मसीह, नमस्कार। आज फेरि पनि हामी परमेश्वरलाई धन्यवाद दिँदछौँ, उहाँलाई महिमा चढाउँदछौँ। परमेश्वरले आज हामीलाई नयाँ जीवन अनि एक दिनको आयु उहाँले थप दिनुभयो। आजको यो दिनमा विक्रम सम्वत 23 गते पुस 2081 साल, अङ्ग्रेजी 7 तारिक जनवरी महिनाको 2025मा मङ्गलबारको दिनमा यहाँहरू सबैलाई हार्दिक स्वागत, साथै जय मसीह। र आजको वचनको शीर्षक छ पौलले लेखेको पत्र कलस्सीको मण्डलीलाई दुई अध्यायको 6 देखि 10 पदसम्म हामी पढ्नेछौँ। यहाँ यसरी लेखिएको छ, यसकारण जसरी ख्रीष्टलाई तिमीहरूले ग्रहण गर्यौ त्यसरी नै उहाँमा जीवन बिताओ। धन्यवाद दिनमा प्रशस्त हुँदै तिमीहरूलाई शिक्षा दिए बमोजिम उहाँमा जरा गाडिएका र निर्माण भएका र विश्वासमा दरिला भएका हौ। ध्यान दिऊ कि कसैले धर्म दर्शनशास्त्र र खोक्रो छलद्वारा तिमीहरूलाई शिकार नबनाओस्, जो ख्रीष्ट अनुसार होइनन् तर मानिसको परम्परा र विश्वका आधारभूत सिद्धान्तहरूमाथि अडिएका हुन्छन्। किनकि ख्रीष्टमा ईश्वरत्वको सारा परिपूर्णता शरीरमा वास गर्दछ र उहाँमा नै जीवनको परिपूर्णतामा तिमीहरू आइपुगेका छौ। उहाँ नै समस्त शासन र अधिकारको शिर हुनुहुन्छ। आमेन। पढिएको वचनमा परमेश्वरले हामीलाई धेरै धेरै आशिष दिनुभएको होस्। आज नयाँ साल 2025 को सातौँ दिनमा हामी प्रवेश गरिसकेका छौँ। अब यो नयाँ सालमा हामी ख्रीष्ट येशूमा कसरी जिउनु पर्ने, ख्रीष्टमा जिउनु, आजको जुन शीर्षक छ येशू ख्रीष्टमा जिउनु। यहाँ हामीले हेर्नु पर्दाखेरि 2024 मा जस्तो खालको जीवन हामीले जिए तापनि अबको 2025मा हामी ख्रीष्टमा जिउन पर्छ, सही तरिकाले जिउन पर्छ भन्ने कुरा पौलले कलस्सीको मण्डलीलाई पत्र लेखेका छन् र यी पदहरू चाहिँ यो पत्रको मुटु भनेर भनिन्छ। उनले सुसमाचारको निम्ति धेरै कठोर परिश्रम गरे। उनले भन्न खोजेको चाहिँ के हो भन्दाखेरि ख्रीष्ट केन्द्रीय जीवन हुनुपर्छ है। अनि यो दुई अध्यायको कलस्सी 2 अध्यायको 6 देखि 10 पदसम्म हामीले पढ्दाखेरि यहाँ के पाउँछौँ भन्दाखेरि what is the secret living the Christian life, Christian जीवनको गुप्त रूपमा कसरी जिउने के हो भन्ने कुराहरू। ख्रीष्टलाई जब हामीले विश्वास गरिसक्यौँ, मुक्तिदाता उद्धारकर्ता भनेर हामीले उहाँमा विश्वास गरिसक्यौँ, अनि ख्रीष्टमा जब हामीले बप्तिस्मा, हामीले पानीको बप्तिस्मा हामीले लिइसकेका हुन्छौँ अनि हाम्रो पापहरू क्षमा भइसकेको हुन्छ, हामी नयाँ मानिस बनिसकेका हुन्छौँ, हामी स्वर्ग जान्छौँ भन्ने हाम्रो निश्चयता हुन्छ र हाम्रो सम्बन्ध परमेश्वरसँग छ। अनि मृत्युपछि पनि हाम्रो पुनरुत्थान हुनेछ अनि हाम्रो शरीर परिवर्तन हुनेछ। तर यी सबै कुरा बुझ्दा बुझ्दै पनि हामी कतिजनाहरूमा कतिवटा समस्या छ होला, कन्फ्युजनहरू छ होला। र अब हामीले तीनवटा कुराहरू हामी क्रिस्चियन जीवन कसरी जिउन पर्ने हो भन्ने कुराहरू हामी हेर्नेछौँ। अब 6 र 7 पदमा जब हामी हेर्छौँ भने येशू ख्रीष्टमा विश्वास भन्ने कुरा, फेथ इन क्राइस्ट भन्ने भनिन्छ। अनि क्रिस्चियन जीवन जब सुरु हुन्छ विश्वासद्वारा, बाई फेथ, अनि ख्रीष्टलाई स्वीकार गरिसक्यौँ हामी, येशू मेरो मुक्तिदाता, मेरो प्रभु अनि भनेर हामी लिइसकेका छौँ र ख्रीष्टमा जिउनु पर्छ भन्ने कुराहरू पनि हामीलाई थाहै छ। अनि विश्वास चाहिँ परमेश्वरसँगको सम्बन्ध भएको कुराहरू हो।
अनि ख्रीष्ट चाहिँ केन्द्रबिन्दु भनेर हामीले लिनुपर्छ। अनि ख्रीष्ट विश्वासमा जिउनु भनेपछि हामीले त्यो कुराहरू बुझ्नुपर्छ। हामी ख्रीष्ट सँगसँगै जिउनु, ख्रीष्ट सँगसँगै अघि बढ्नु, ख्रीष्ट सँगसँगै हामी हाम्रो जीवन बिताउनु भन्ने कुराहरू हामी गरिएको हुन्छ। अनि यहाँ 6 र 7 पदमा जसरी उहाँलाई तिमीले ग्रहण गर्यौ त्यसरी नै उहाँमा जीवन बिताओ भनेर भनेको छ, होइन? ख्रीष्टलाई विश्वास गरिसकेपछि उहाँलाई पछ्याउने काम चाहिँ हाम्रो हो। अनि अर्को कुरो यहाँ हेर्न जाँदाखेरि यहाँ बताएको छ, उहाँमा जरा गाडिएका र निर्माण भएका हौ। अनि उहाँमा जरा गाडिनु, एक नम्बर कुरोमा हामीले हेर्ने हो भने उहाँमा जरा गाडिनु र निर्माण भएको हुनुपर्छ, होइन? अनि त्यसै गरी जब हामी वचनमा हामी पढ्दै जान्छौँ भने रुटेड भनेर भनिएको छ, जरा गाडिएको, जुन चाहिँ फाउन्डेसन, जुन चाहिँ हाम्रो क्रिस्चियन जीवनको जग है, विश्वासी जीवनको जग, ख्रीष्टमा जरा गाडिएको अनि जग बसालिएको, होइन? अरू कोही होइन, ख्रीष्ट मात्र मेरो जीवनको जग हुनुहुन्छ। विश्वासमा जरा हालेको हुनु पर्यो। जब हामी एउटा बिरुवालाई जब हामी हेर्छौँ, त्यसले जति गहिरो उसले जरा हाल्दछ त्यति नै ऊ मजबुत भएर जाँदछ। त्यसरी नै क्रिस्चियन जीवनमा हामी पनि केही गर्न, ख्रीष्ट बिना हामी केही गर्न सक्दैनौँ। ख्रीष्टमा हामी जिउन पर्दछ। जब हामी दुईवटा बुद्धिमान मानिस र निर्बुद्धि मानिसको विषयमा हामी हेर्छौँ, बुद्धिमान मानिसले चट्टानमा खनेर मजाले जग बसालेको हुन्छ अनि उसले उसको घर चाहिँ कहिल्यै पनि भत्किने छैन। हावा आउँदा, तुफान आउँदाखेरि उसको घर कहिले पनि ढल्ने छैन। तर निर्बुद्धि मानिसले जब बालुवामाथि घर बनाएको हुन्छ अनि त्यो घर हावा र तुफान पानी आउँदाखेरि के हुन्छ, त्यो त उडाएर लैजान्छ। तर त्यो चट्टानमाथि बसालिएको घर चाहिँ कहिल्यै पनि ढल्ने छैन। अनि विश्वासी जीवनमा पनि त्यसरी नै जब हामी उहाँमा जरा गाडिएको हुन्छौँ, मजाले हामी त्यहाँ हामी के हुन्छ, क्रिस्चियन जीवनमा हामी बढ्न सक्छौँ। अनि बढ्नु सजिलो, सजिनु भन्ने कुरा, निर्माण हुनु। जब कुनै बिरुवा हामी रोप्छौँ अनि त्यो बढ्दै जान्छ, त्यसलाई जरा हाल्दै जान्छ अनि एकदमै त्यो के अरे रहर लाग्दो हेरिरहौँ जस्तो त्यसलाई हुँदछ। त्यसरी नै हामी क्रिस्चियन जीवनमा चाहिँ हामी उहाँमा जरा गाडेर निर्माण भएर 2025 मा हामी अघि बढ्न पर्दछ। अनि अर्को कुरो चाहिँ के भनेको छ यहाँ भन्दाखेरि उहाँलाई शिक्षा दिए बमोजिम उहाँमा दह्रो भएर हिँड्नु भनेको छ, होइन? अब स्ट्रेन्थेन भनेर भनिएको छ अङ्ग्रेजीमा, जसको अर्थ चाहिँ इस्टाब्लिस हुनु, स्थापना भएको हुनु पर्यो, होइन? अनि त्यो चाहिँ वेल ग्राउन्डेड भनेर भनेको चाहिँ हाम्रो विश्वासमा के हुन्छ भन्दाखेरि जग बसालिएको हुनु पर्यो। अनि ख्रीष्ट विश्वासमा भर पर्छ यो कुरो चाहिँ। ख्रीष्टको सुसमाचार, उहाँको शिक्षा, वचनको सत्यता जब हामीले पाइसक्यौँ, अनि पावलले यहाँ के भन्छ भन्दाखेरि, के भन्नुहुन्छ उहाँले भन्दाखेरि, पावलले भन्छ मूर्ख नहो, सही शिक्षा अपनाओ, वचनमा दह्रो हो, ख्रीष्टमा दह्रो हो, अनि ख्रीष्टमा बढ्नु अनि पछि फर्केर नहेर्नु भनेर पत्रुसको जीवनलाई जब हामी हेर्छौँ, जब येशू प्रभु पानीमाथि हिँड्नुहुन्थ्यो अनि पत्रुसले भन्छ, प्रभु म पनि तपाईँ सँगसँगै आउन चाहन्छु, पानीमाथि हिँड्न चाहन्छु भन्छ। अनि प्रभुले भन्नुभयो आइज भनेर आज्ञा गर्नुभयो। जब ऊ हिँड्न थाल्यो पानीमा, जब हावा तुफान आयो, आएपछि उसको मन शिथिल बन्न थाल्यो अनि ऊ चाहिँ पछि फर्केर सायद उसले हेऱ्यो पनि होला। जब उसले हेर्छ त्यतिखेर ऊ डुब्न थाल्छ। अनि क्रिस्चियन जीवन चाहिँ डुब्ने होइन। क्रिस्चियन जीवनमा चाहिँ हामी इस्टाब्लिस भएर, स्थापना भएर हामी चाहे जस्तो सुकै परिस्थितिमा अनि हामी विश्वासमा दह्रो भएर हामी अघि बढ्नुपर्छ। अर्को कुरो धन्यवाद साथ प्रशस्त हुँदै जाऊ है। अनि प्रशस्त हुँदै जानु भन्ने कुरा चाहिँ पोखिएर जानु है, भरिएर जानु। अब यो कलस्सीको पत्रमा चाहिँ 7 पल्टसम्म धन्यवादी हुनु भन्ने कुराहरू बताएको छ। ख्रीष्टमा जिउनु भन्नाले जरा गाडेर निर्माण भएर अनि तिमीहरूलाई सिकाए बमोजिम विश्वासमा दह्रो भएर धन्यवाद साथ प्रशस्त हुँदै जानु।
अनि धन्यवाद साथ प्रशस्त हुँदै जानु, धन्यवादी बन्नु, आशिषको निम्ति हामी धन्यवादी बन्नु पर्दछ। ओभरफ्लो हुनु पर्यो, हाम्रो जीवन चाहिँ पोखिनु पर्ने होइन। अनि दोस्रो कुरो चाहिँ उहाँमा स्वतन्त्र भएको हुनु पर्यो। अनि जब हामी कलस्सी 2 अध्यायको 8 पदमा भन्यो भने चाहिँ अङ्ग्रेजी भनेर सी टु it भन्यो भने ध्यान दियो, जसको मतलब चाहिँ होसियार बन्नु है। तिमीहरूलाई कसैले पनि शिकार नबनाओस्। अनि खोक्रो धर्मशास्त्र, विभिन्न दर्शन शास्त्रहरू, त्यो कुराहरूले चाहिँ ती शास्त्रहरूले मानिसहरूलाई भ्रममा पारेको कुराहरू हुँदछ। त्यही भएर यहाँ पावलले हामीलाई के गर्नुहुन्छ भन्दाखेरि चेतावनी दिइरहेको हुन्छ। स्टे अलर्ट भनेको छ, तिमीहरूको स्वतन्त्रता कसैले पनि खोज्न नसकोस्। अनि हिजो आज धेरै मण्डलीहरूमा शैतानले के गर्छ, आक्रमण गर्न खोजिरहेको छ। त्यसो हुँदाखेरि हामी जरा हालेका, निर्माण भएका, विश्वासमा दह्रो भएका अनि प्रशस्त साथमा हामी बढ्दै जान खाँचो छ। र परमेश्वरले हामीलाई 2025 दह्रो भएर विश्वासमा मजबुत भएर हिँड्न प्रभुले हामीलाई सहायता गर्नुभएको होस्। हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। जतिले तपाईँको वचन सुनेका छन् हरेक माथि तपाईँ परमेश्वरले एकदम विश्वासमा दह्रो भएर 2025 अघि बढ्न तपाईँ प्रभुले सहायता गर्न, निर्माण भएर सजिएर, विश्वासमा सजिएर, विश्वासमा जरा गाडेर तपाईँमा अघि बढ्न तपाईँ प्रभुले सहायता गर्न माग्छौँ येशू प्रभुको नाउँमा, आमेन।